नमस्ते सबैजनालाई नमस्कार अनि व्हाइट स्याडो भ्लगमा स्वागत छ सबैजनालाई। म विक्रम राईको साथमा आजको भ्लग चाहिँ रहेको छ हाम्रो तिमी जाने सिलगढी म जाने दामसङगढीमा। हजुर यस ठिकै सुन्नुभयो, दामसङगढी। र दामसङगढी आउनुको लागि चाहिँ अलगढादेखि माथि 20 माइलको जङ्गल हुँदै चाहिँ आउनु पर्थ्यो। त्यो बाटो आएको भए चाहिँ हामीलाई अलिकति सर्टकट पनि पर्थ्यो होइन। हामी किन सर्टकट जाने, लङ टुरै जाउँ भनेर होइन, सिल्लरी गाउँ भएर चाहिँ सिल्लरी गाउँपट्टिबाटको चाहिँ यो चाहिँ माथिल्लो बाटो हो। अलिकति लामो छ तर बाटो पनि सजिलो खालको छ, त्यही भएर नै हामी लामै बाटो नै चुज गरेर नै तपाईँहरू सबैजनालाई चाहिँ यो दामसङगढी ठाउँ भन्ने कस्तो छ, त्यहाँ के छ र त्यहाँ चाहिँ हामी किन गएको भन्ने कुरा चाहिँ तपाईँहरूलाई यस भिडियोमा देखाउन गइरहेको छु। यो बाटो पनि जङ्गल बिचै भएर हिँड्नुपर्छ, तर यो चाहिँ अलिकति ठुलो, अलिकति फराकिलो, अलिकति सजिलो छ र चाहिँ यहाँबाट हिँडेको। र रुखपातहरू चाहिँ यहाँ पनि धुप्पीहरू चाहिँ धेरै प्रशस्त मात्रामै पाइन्छ। यस बाटो चाहिँ धेरै मान्छेहरू पनि हिँड्दो रहेछ, किनभने यो बाटो चाहिँ एकदम चिल्लो छ, मान्छे हिँडिरहेको छ। यदि मान्छे नहिँड्ने भयो भने झारपातहरू पलाएर हो बाटै ड्याममै ढाकिसकेको हुन्थ्यो, तर मान्छेहरू हिँड्दो रहेछ। यस बाटोबाट चाहिँ तल अलगढा, 20 माइलहरू तल हाइवेहरू निस्किनुको लागि चाहिँ एकदम छिटो पनि हुन्छ। एका देशमा राजा थियो रे, अनि रानी थियो रे, राजाको यतिवटा छोरा थियो रे, हो यस्तो थियो रे, फलाना दुश्मन थियो रे, हेन तेन भन्ने कुरा त तपाईँहरू सबैजनाले नै सानैदेखि सुन्दै आउनुभएको होला र त्यही कुराहरू नानीहरूलाई पनि सुनाउँदै गर्नुभएको होला र त्यही कुरा चाहिँ दामसङगढीमा रहेको छ। जुन चाहिँ कुरा चाहिँ हाम्रो सानो कालिम्पोङमा, सानो अलगढा बजारमा र सानो पेदोङ बजारको बिचमा रहेको दामसङगढीको चाहिँ एउटा भिन्दै नै इतिहास छ, जुन चाहिँ इतिहासको पन्नामा लेखिएको हरेक एक एकवटा कथा कुराहरू चाहिँ अहिले पनि हाम्रो कानमा गुन्जिने गर्दछ। त्यसै कारण तपाईँहरू सबैजनालाई यो सुनेको कुरा, हरेको कुरा, भनेको कुरा र थियो हरेको कुरा हो, सबै हरेको कुरा देखाउनुको लागि साँचो कुरा हो कि होइन र त्यही कुराहरू देखाउनुको निम्ति चाहिँ म तपाईँहरूलाई त्यही ठाउँमा लिएर गइरहेको छु। जङ्गल बिचमा रहेको यस बाटो पनि एकदम ठुलो, एकदम फराकिलो, ठुलो हाइवे भन्दा कुनै पनि कमी छैन र यस बाटोहरू हेर्दा पनि प्रमाणै गर्नु सक्छ त्यो ठाउँमा चाहिँ त्यो हरे होइन हो भन्ने कुरा चाहिँ एकदम छ। हामी चाहिँ माथिल्लो बाटो होइन, अब यो तल्लो बाटो भएर जानु पर्दछ। जङ्गल बिचभित्रबाट चाहिँ यसरी हिँडेर आफ्नो त्यो कुरालाई, त्यो टपिकलाई फलो गरेर हिँडेर ठाउँहरू हेर्दै हिँड्नु चाहिँ एकदम मजा आइराखेको छ हो। एकदम म इन्जोय गरिरहेको छु। यस ठाउँमा मात्र होइन, कुनै पनि ठाउँ, कुनै पनि नयाँ जग्गामा जाँदाखेरि यसरी नै मजा आउँछ। जुन चाहिँ ट्र्याकिङै मजा आउँछ नि त। ट्र्याकिङ जाँदाखेरि आफै हिँडेर जाँदाखेरि चाहिँ धेरै कुराको अनुभव हुन्छ, धेरै कुराहरू त्यहाँबाट आफूले सिक्नु पाउँछ। जहाँ बस्नु मन लाग्यो त्यहीँ बस्दा पनि भयो, जोसँग बोल्नु मन लाग्यो त्योसँग बोल्दा पनि भयो होइन। अन्त गाडीमा सरर गयो, त्यो ठाउँ घुम्यो ओऱ्यो भने त्यो चाहिँ त्यो घुमेको होइन क्या। जुन चाहिँ घुम्नुपर्ने, जुन चाहिँ गर्नुपर्ने चाहिँ एकदम आफ्नै खुट्टाले आफ्नै हिँडेर नै चाहिँ गर्नुपर्ने र त्यसो गर्दाखेरि आफ्नो हेल्थ पनि एकदम राम्रो हुन्छ र आफ्नो दिमाग पनि एकदम साफ बस्ने गर्दछ। त्यसै कारण त हाम्रो तल कालिम्पोङमा बजारमा बस्नुहुने हाम्रो दाजुभाइ बडाबडी हो, जो पनि साथीभाइहरू जतिजना पनि हुनुहुन्छ उनीहरू चाहिँ अब बेलुकाखेरि वकमा डेलो आउने गर्छ। इभिनिङको टाइममा बजारदेखि चाहिँ हिँडेर नै डेलो आउने गर्छ र हिँडेर नै घर फर्किने गर्छ। उहाँहरूले पनि अब हिँड्नु चाहिँ एकदम स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो रहेछ भनेर। अब चाहिँ हामी दामसङगढीको छेउछाउतिर आइपुगिसकेका छौँ र यहाँ माथिको डाँडाबाट चाहिँ पारिपट्टि हेरौँ कस्तो देख्दो रहेछ त।
यो चाहिँ हो दामसङगढीको चाहिँ फर्स्ट डाँडाबाट पारिपट्टि देखिएको भ्यू र यो भ्यू देखिएको सबै डल्लै कालिम्पोङ पर्दछ। यस माथिको डाँडापट्टिबाट चाहिँ यहाँ ओह्रालो जाने सानो एउटा गोरेटो छ। यस गोरेटोबाट चाहिँ फेरि हामी अगाडि बढ्नेछौँ। अघि चाहिँ हामी खास बाटो चाहिँ अघिको तलको बाटो हो। अघि चाहिँ हामी माथिको त्यो डाँडाबाट चाहिँ भ्यू हेर्नुको लागि चाहिँ माथि चढेको थियौँ नि त होइन। त्यही भएर चाहिँ फेरि हामी ओह्रालो चढेर त्यही तलकै बाटो फेरि भएर नै अगाडि बढ्नेछौँ। यस बाटो चाहिँ तलको जुन चाहिँ मेन अघि हामी आएको ठुलो बाटो थियो नि त होइन, यस बाटो चाहिँ हामी फेरि जोइन भएर यही बाटोलाई नै अब जोडिएर चाहिँ अगाडि सँगसँगै बाटो सँगसँगै चाहिँ हामी अगाडि बढ्नेछौँ। र यहाँनिर चाहिँ बोर्ड पनि लगाइदिएको छ, मैला कुचेलो नगरिदिनु होला भनेर। यो बोर्ड लगाएर मात्रै चाहिँ मैला कुचेलो गर्दैन भन्ने होइन, मान्छेहरूले मतलब मैला कुचेला गरे मार्फत पक्री गएमा चाहिँ अब उसलाई अब कारबाही गर्ने, के फाइनहरू तिराउने कि के गर्ने होइन, त्यो कुराहरू पनि अब लेखिदियो गरिदिएको छ, लेखिदिएको छ भने चाहिँ मान्छेहरू डरले पनि मैला कुचेलो गर्दैन भन्ने चाहिँ अब मलाई चाहिँ त्यस्तो लाग्छ। अब हामी फेरि एकैछिनको लागि, केही क्षणको लागि त्यो अघिको ठुलो बाटो छोडेर यस गोरेटो बाटोतर्फ लाग्दैछौँ, किनभने यस गोरेटोतर्फबाट चाहिँ त्यो ठाउँ हामी जुन चाहिँ ठाउँ पुग्नुपर्ने त्यो ठाउँ अलिकति नजिक पनि पर्छ जस्तो छ। र यहाँ माथिनिर अर्को भ्यू छ, यस भ्यू पनि हामी सबैजना मिलेर इन्जोय गरौँ। आउनुहोस् सबैजना हेरौँ। यस डाँडाको भ्यू सँगसँगै चाहिँ हामी अब यस डाँडै डाँडा भएर नै यो दामसङगढी आइसकेको छौँ। र दामसङगढी चाहिँ यस डाँडै डाँडा भएर नै छिर्नेछौँ। र बाटै पछि यहाँनिर बोर्डहरू पनि राखिदिएको छ, नेपालीबाट, इङ्ग्लिसबाट र लेप्चा भाषाबाट लेखिदिएको छ। अघि हामीले बाटोमा आउँदाखेरि कुरा गरेको थियो नि, एकादेशको राजा थियो अरे भन्ने खालको कुरा गरेको थियो नि, त्यसको कथा चाहिँ अब यहाँदेखिको स्टार्टिङ हुन्छ, जुन चाहिँ लेप्चाहरूको लास्ट किङ ग्याबियो आचोकको कथा रहेको छ। अब उहाँको कथा चाहिँ यहीँदेखिको स्टार्टिङ हुनेछ। ग्याबियो आचोक जसले चाहिँ आफ्नो राज्य मात्र होइन हाम्रो सम्पूर्ण गोर्खा जाति बचाउनुको निम्ति प्रोटेक्ट गर्नुमा चाहिँ उहाँको चाहिँ धेरै ठुलो योगदान रहेको छ। र त्यसैले नै लेप्चा युनिटीले अहिले पनि उहाँलाई चाहिँ धेरै मान सम्मान गर्ने गर्दछ। त्यही कुराहरू देखाउनुको निम्ति चाहिँ तपाईँहरू सबैजनालाई आज म दामसङगढी लिएर आएको छु व्हाइट स्याडो ब्लग मार्फत। यस जङ्गलभित्र चाहिँ एउटा कुवा छ, जुन चाहिँ कुवामा चाहिँ रानी नुहाउने गर्छ भनेर भन्ने गर्छ। तर ग्याबियो आचोकले चाहिँ बिहे गरेको थिएन अनि त्यस रानीसँग चाहिँ उहाँको मग्नी मात्रै भएको थियो। अनि त्यस रानीको घर चाहिँ तल पेदोङ हो भन्ने गर्छ। अहिले चाहिँ हामी दामसङगढी भित्रै आइसकेको छौँ, जहाँनिर चाहिँ राजाको दरबार हो भनिने गर्छ यस ठाउँलाई। र अनि यस ठाउँमा हेर्दा पनि यो राजाकै ठाउँ हो, राजा नै बसेको हो र राजाकै दरबार हो भन्ने कुरा हामी हेरेरै पनि अनुमान लगाउन सक्छौँ, किनकि यस एरिया ठुलो छ अनि यस मुनि चाहिँ अन्डरग्राउन्ड पनि छ र यहाँ पूजा पनि गरिने गर्छ। र लेप्चा युनिटीहरूले चाहिँ यहाँनिर चाहिँ खदा माला पूजापाठ गरेर यस ठाउँलाई चाहिँ एउटा धार्मिक स्थल, उहाँहरूको राजालाई चाहिँ एकदम भगवानको दर्जा दिएको छ र मानिँदै आइएको पनि छ यस परम्परा चाहिँ। यस दरबारदेखि ओह्रालो जाने बाटो सानो सिँढीको फुटपाथ, 100 डेजले बनाएको फुटपाथ जस्तो छ हैन, सानो स्टेप भएको मजाको। र राजाको यसरी फोटोहरू रुखमा टालेको छ। अनि तलबाट हेर्दाखेरि चाहिँ ग्याबियो आचोक राजाको राज दरबार चाहिँ तलबाट चाहिँ यस्तो देख्ने गर्दछ। यस्तो जाउँ न त हामी पनि यस बाटो पहिलाउँदै पहिलाउँदै के रहेछ त तलनिर। मेरो विचारमा चाहिँ राजाको दरबार यहाँ माथि भयो भने तलनिर चाहिँ पक्कै पनि उसको सेनापति अनि सिपाहीहरू बस्ने ठाउँहरू चाहिँ पक्कै हुनुपर्छ।
ठाउँ ठाउँमा नोटिस बोर्डहरू लगाएको। मैले भनेको थिएँ नि यस तलनिर चाहिँ केही न केही चाहिँ छ भनेर। यहाँ तल यति दामी ठाउँ रहेछ, यति राम्रो ठाउँ रहेछ। अनि रुखहरू धेरै बाक्लो भएको कारणले चाहिँ यहाँनिर चाहिँ झारहरू घाँसहरू छैन पनि रहेछ। अन्त यस ठाउँमा चाहिँ धेरै मान्छेहरू आउँदो पनि रहेछ घुम्नुको लागि। झारपातको नाममा सरौ मात्रै रहेछ, जुन चाहिँ अदुवै जस्तो हुन्छ र यसको फल पनि अदुवै जस्तो हुन्छ र त्यो फल चाहिँ सेल पनि हुने गर्छ। र गाभ्य आचोकको पोस्टर पनि रहेछ। र मैले भनेको थिएँ नि केही न केही छ भनेर, देखिहाल्नुभयो। घरेटीहरू एउटा देख्नुभयो, यस्तो घरेटीहरू धेरैवटा छ र गाभ्य आचोकको पोस्टर यहाँ लडिरहेको रहेछ। र त्यस पोस्टर फेरि टाल्नुको निम्ति डोरीहरू थिएन मसँग हो, त्यहाँकै लहराहरू झारपात जङ्गलले बाँधेर चाहिँ मैले यसरी रुखमा लगाएको छु। जे भए पनि गाभ्य आचोक हाम्रो राजा थियो। उहाँले आफ्नो राज्य गोर्खासहरूको निम्ति धेरै सङ्घर्ष, धेरै योगदानहरू दिनुभएको छ। र त्यसैले जुनै पनि जातीय होस्, जुनै पनि जातको किन नहोस्, हामी सबै गोर्खाली हौँ। एक गोर्खालीले अर्को गोर्खालीलाई मान सम्मान गर्नु जान्नुपर्छ र एक अर्कामा चाहिँ गर्व गर्नु सक्नुपर्छ। यस्तो यहाँनिर धेरैवटा घरेटी मध्ये हामी एउटा घरेटी चाहिँ स्याम्पलको रूपमा हेर्नेछौँ, जुन चाहिँ कस्तो छ, कस्तो पक्का छ भनेर। यो हेर्दा चाहिँ एकदम सिमेन्टेडै हो, सिमेन्टेडले नै बनाएको रहेछ। र यस्तो घरेटीहरू चाहिँ धेरैवटा छ यहाँनिर। र यो घरेटीको बारेमा मैले अघि भनिहालेँ, माथिनिर राजाको दरबार भयो भने चाहिँ यहाँ तलनिर चाहिँ पक्कै पनि उहाँको सेनापति र उहाँको सोल्जर्सहरू, लडाकुहरू चाहिँ यहाँनिर चाहिँ पक्कै बस्नुपर्छ भनेर। त्यसकालीनदेखि रहेको त्यो राजदरबारहरू, यस जङ्गल बिचभित्र रहेको यहाँको सानो सानो घरेटीहरू र यस ठाउँको दृश्यहरूले छर्लङ्ग पार्छ यहाँको दामसङगढीको इतिहास। यहाँ माथिपट्टि पनि लेप्चा युनिटीहरूको पूजा गर्ने पवित्र स्थान रहेको छ, जहाँनिर चाहिँ वर्षको हरेक वर्ष डिसेम्बर 20 तारिकको दिन विभिन्न ठाउँहरूबाट, दार्जिलिङ, खरसाङ, मिरिकबाट मात्र नभएर अरू विभिन्न ठाउँ, गाउँ, बस्ती, सहरबाट लेप्चा समुदायहरू आएर गाभ्य आचोकको सम्झनामा ठुलो भव्य जन्मदिन मनाउँदै उहाँहरूको पूजापाठहरू पनि गर्ने गर्दछ। गाभ्य आचोकको जन्मदिनको अवसरमा लेप्चा समुदायभित्रबाट पनि धेरैवटा कमिटी रहेको छ, जस्तै क्रिस्चियन, बुद्धिस्ट भयो अनि एउटा लेप्चा नै भयो। यी सबै समुदायहरू मिलेर, यी सबै युनिटीहरू मिलेर आएर आफ्नो पुर्खा, आफ्नो राजाको निम्ति राजाको जन्मदिनको अवसर आदान प्रदान गर्ने गर्दछ। यस साल, यस वर्ष 2021 मा गाभ्य आचोकको जन्मदिन 290 रहेको छ भनी म सम्पूर्ण लेप्चा समुदायहरूलाई यस भिडियो मार्फत एकपल्ट आफ्नो पुर्खाको ठाउँ दामसङगढी जानुहोस् भनी आग्रह गर्दछु। यस जङ्गलभित्र राजाको राजदरबार पनि हेरिहाल्यौँ र उहाँको सेनापति सिपाहीहरू बस्ने ठाउँहरू पनि हेरिहाल्यौँ र लेप्चा युनिटीहरूले पूजा गर्ने ठाउँ, उहाँको धार्मिक स्थान पनि हेरिहाल्यौँ। र यसै जङ्गलभित्र रहेको यो रुखहरू जुन चाहिँ देखिरहनु भएको छ, यो रुखहरू पनि राम्रोसँगले हेर्नुहोस्। यो रुखहरू कुनै पनि सिङ्गल छैन, कुनै पनि एउटा सिङ्गो रुख छैन, एउटा रुखमाथि अर्को रुख जसरी यसरी लट्ठारो भएर गएको तपाईँहरूले यस्तो रुखहरू यस ठाउँमा चाहिँ धेरै नै देख्न सक्नुहुन्छ यस जङ्गलभित्र। र यसै जङ्गलभित्र एउटा यस्तो झार पाइन्छ जुन चाहिँ झारले चाहिँ बाटो लट्याइदिने, बाटो बिर्साइदिने झारहरू चाहिँ यस जङ्गलभित्र पाउने गर्दछ। यो बाटो उकालो उकालो हुँदै हामी फेरि राजाको राजदरबारपट्टि एक झलक हेर्नेछौँ। अनि यस राजाको राजदरबार चाहिँ सबै ढुङ्गा काटिएर नै बनाएको हो, मानिसले हातले नै। अनि यो ठाउँ पूजा गर्ने ठाउँ जुन चाहिँ ठाउँ बनाएको छ तपाईँहरू देख्न सक्नुहुन्छ, सबै नै ढुङ्गाले बनाएको हो।
यस तल्लोपट्टि रहेको पर्खाल यो पनि ढुङ्गाले नै बनाएको हो, जुन चाहिँको लम्बाइ चाहिँ धेरै लामो रहेको छ। दामसङगढी घुमेर अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ र यस ठाउँको बारेमा अझै धेरै जानकारी लिएर तपाईँहरू माझ म फेरि आउने नै छु। र त्योभन्दा पनि पहिला आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँहरूको सल्लाह सुझाव राम्रो नराम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र अर्को हप्तासम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते, शुभ दिन, शुभ रहोस्।